बच्चाहरू छन् यतातिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अब भाले पोथी चाहिँ मैले चिन्दिनँ। हाम्रो गाईहरू चाहिँ यसरी आउँदैछन्, मम्मी यता हुनुहुन्छ। मिठो। हेलो गाइज, वाट्सअप साथीहरू, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला है। अहिले चाहिँ म यहाँ खानासाना खाएर गाई चराउन जान लागेको छु। साथमा मम्मी हुनुहुन्छ, भाइ हुनुहुन्छ। अब चाहिँ गाई चराउन लागेँ है त साथीहरू। हेट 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 हेन हेन हेन। अहिले चाहिँ म गाईहरूलाई यसो धपाएर लिएर जाँदैछु है त साथीहरू। यता ल्याउँदैछु के मम्मी? म चाहिँ गाई चराएर लिएर जान लागिरहेको छु है त साथीहरू। नमस्ते नमस्ते, के छ भाइहरू? अनि के छ, कहाँ कता हिँड्या?
छैन।
फुटबल खेल्न हिँड्या हो? के यार, भाइहरूले नेपालको नामै रोसन गर्ने जस्तो छ नि यार तयारी हेर्दाखेरि त। ल ठिक छ, ठिक छ है त साथीहरू। हामी चाहिँ यहाँ चराउन आइरहेका छौँ है त। डगी काली सेतु सेतु सेतु। यहाँ कुकुरहरूले धेरै आतङ्क मचाइरहेको छ नि यहाँ। यतातिर चाहिँ साथीहरू यस्तो छ है, यो ठाउँलाई चाहिँ क्याम्प भनेर भनिन्छ, क्याम्प। यहाँ एकजना चाहिँ यसरी यहाँ फोनमा बोलिरहेछन्। यस्तो छ है। पहिला चाहिँ यो ठाउँमा एउटा मात्र घर थियो, आज चाहिँ यहाँ घरहरूको अम्बार लागे जस्तो भएको कि। यता अगाडि चाहिँ हाम्रो मम्मीले चराउँदै हुनुहुन्छ, यो उसलाई गाईलाई लिएर हिँड्दै हुनुहुन्छ। काली यस्तो छ है त यताको बाटो। साथीहरू हामी चाहिँ यहाँ गाईलाई चराउन यहाँ मम्मी र म यहाँ आइरहेछौँ। नयाँ गाई भएर अलि यताको ठाउँ यसलाई थाहा छैन, त्यही भएर यहाँ यस्तो गाह्रो भइरहेको है यहाँ गाई चराउनलाई। बानी पार्न पऱ्यो भनेर हो के अरे। सेरु सेरु धेरै नगर है, कराउने होइन फेरि। साथीहरू हामी चाहिँ फाइनली यो गाई चराउने ठाउँमा आइसकेका छौँ। दाउन्नेमा भएको खेत भएको ठाउँ भनेको यही हो। ल यहीँ ठिक होला मम्मी,
हेर्दै हेर्दै नै मुर्दा के हो?
डराएर हो कि कसो? आउन चाहिँ हामी अब आइसक्यौँ, यहीँ हो गाई चराउने भनेर ल्याएको।
चढ्छ अब त्यही छोड्दै।
अब चर्न के गर्छ अब हेरौँ है त साथीहरू। साथीहरू गाईहरू चाहिँ अहिले चरिरहेका छन् होइन, हेर्न सक्नुहुन्छ। म हजुरलाई चाहिँ अब यहाँ चाहिँ बंगुर पालन पनि गरिन्छ यो ठाउँमा। म हजुरलाई बंगुर पालन चाहिँ देखाउँछु है त साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ बंगुर पनि छ है यहाँ। यहाँ चाहिँ तिनवटा बच्चाहरू छन् यतातिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अब भाले पोथी चाहिँ मैले चिन्दिनँ। यतातिर पनि बंगुर छ। अनि यतातिर यो चाहिँ कालो कालो यो देख्नु भएको नि, खै देखियो कि नै? देखियो। यो चाहिँ उसो बँदेल हो फेरि, यो कालोवाला चाहिँ बँदेल हो है साथीहरू। वाइ वाइ हेर्नुहोस् त, यो कालोवाला चाहिँ बँदेल हो। अरूमा हजुरलाई यहाँ यतातिरको ठाउँहरू देखाउँछ है। यहाँ चाहिँ यस्तो चियापानी खाने कटेज जस्तो छ। यतातिर नि यहाँ बुङ्गुरहरू छन्। यहाँ चाहिँ हाम्रो प्रेमजी यहाँ बंगुर पालन गर्ने साउजी चाहिँ यहाँ हुनुहुन्छ है। किन हो प्रेम यार त्यस्तो यार लजाउनु पर्दैन यार। के छ अनि? ठिक छ,
ठिक छ, के हो नि? के भलको के हो र?
यसो भ्लग हो कि।
ल बधाई छ ल।
यो हेर्न सक्नुहुन्छ है, यसरी हुन्छ यो बंगुर पालन हुने। यो बँदेल त होइन है यिनीहरू त सबै बुङ्गुरै हो।
बजार होइन, बुङ्गुरो सब। सबै बुङ्गुरो।
ल ठिक छ यार, आफूले त जानिन्न यस्तो काम, के गर्नु। ल साथीहरू यस्तै छ। कता भागेकोस्? साथीहरू यहाँ चाहिँ बुङ्गुरहरू चर्दैछन् है। ओहो, यो भिडियो गर्न थालेको त यिनीहरू पनि डराउन थाले त।
बेबो बुङ्गुरको चाडो काटेर भाइरल भएर अहिले 1 मिलियन सब्सक्राइब बनाउन लागिसक्यो।
बेबोले होइन हो नि। ल है साथीहरू यहाँ चाहिँ बुङ्गुरहरू चर्दैछन्।
बंगुर चरेको चाहिँ मैले नि फर्स्टचोटि हेरेँ है फेरि। यस्तो छ यहाँ साथीहरू। अहिले चाहिँ हामी अब यहाँ गाईलाई अलिकति खै चरेन के अरे, नचरेको हुनाले अहिले चाहिँ फेरि यहाँभन्दा अलि परपट्टि यहाँ चर्च भन्ने ठाउँमा पनि सम्म एरियाहरू छ होइन। त्यही भएर हामीले चाहिँ यो अब यो गाईहरूलाई चाहिँ अब त्यही सम्म एरियातिर यसो लान लगेका छौँ है त साथीहरू।
यहाँ चर्न
चर्न लाख अब अलिअलि चर्न त लाख के अरे, अब ल ठिक छ नि त साथीहरू। अहिले चाहिँ गाईलाई यहाँ पनि भएन भनेर यसो चर्चतिर लिएर जाँदैछौँ। गाईहरू चाहिँ यहाँ बाटा देखेर, यो बाटामा गाडीहरू देखेर यसो डराइरहेको छ। त्यही नि यसो अब यहाँ बानी पारौँ भनेर हो के अरे, अब कोसिसमा लागिरहेका छौँ है त। दाउन्नेको बाटोमा चाहिँ अझै बाटो बन्दैछ, त्यही भएर यसो गाडीहरूले गर्दाखेरि एकदम धुलो है साथीहरू बाटोमा। यो भर्खरै बन्दैछ, अब कहिलेसम्म बनेर भ्याइन्छ भन्ने चाहिँ थाहा छैन। बन्दैछ के अरे गाडी। ए हाम्रो गाईहरू चाहिँ यसरी आउँदैछन्, मम्मी यता हुनुहुन्छ। गाई डराएर फेरि उर्ला पात छ क्या यहाँ फेरि। साथीहरू हामीले चाहिँ यहाँ यो चर्च भन्ने ठाउँमा लिएर आएका छौँ गाईहरूलाई। हेर्न सक्नुहुन्छ बाटोको किनारामा छ, धुलै धुलो है। दाउन्नेको बाटो अझै अन्डर कन्स्ट्रक्सन छ, त्यही भएर एकदम धुलै धुलो छ। हाम्रो मम्मी चाहिँ यतातिर हुनुहुन्छ, थाकेर बस्नु भएको मम्मी। मम्मी अनि गाई चराउन आनन्द आयो हजुरलाई?
हस्। आनन्द आहा। गाई चराउन जङ्गलमा।
ए साथीहरू अहिले चाहिँ मम्मीले यहाँ स्याउ ल्याउनु भएको रहेछ। म चाहिँ यहाँ स्याउको यहाँ ब्रेकफास्ट नास्ता गर्न आएँ है त। मिठो छ। गाईहरू हेरे हेरे छन्, तराईमा बसेको गाई कहाँको जङ्गलमा ल्यायो भनेर यस्तो छ। मम्मी त्यहाँ हुनुहुन्छ, यस्तै छ है त साथीहरू। गाइज अब चाहिँ हामी घरतिर जान लागेका छौँ। 3:30 बजिसक्यो यतिखेर होइन, 3:30 हुन लाग्यो। अब यहाँ यता अब आफूले पनि केही खानु पऱ्यो होइन, त्यही भएर हामी चाहिँ अब घरतिर लाग्यो है त। यतैबाट यहाँबाट ठिक होला है, यताबाट आइस त, ऊ यताबाट आइस। अप्ठ्यारो छ यो गाईले फेरि जान्दैन कि हिँड्न। कताबाट?
उतैबाट।
हेलो गाइज, हामी चाहिँ गाई लिएर आइयो है, लगभग लगभग अब घरमा आइसक्यो, घरमा आइपुग्यो। साह्रै दुःख दियो यार यो गाईलाई, यो हाम्रो मम्मी बाउले यहाँ ल्याउनाले लास्ट नभएको दुःख पाइयो। अब के गर्ने, तालमा बेतालको यो बौला पारा गर्दै घरि कहाँ चर्न सक्छ भन्दै के गर्ने, घाँस काटेर हाल्न नसकिने यस्तै छ।